सबैमा टिका यहाँ उठाएर उतै जान्छु नि त्यहीँ।
ए अनि काका कस्तो हुनुहुँदो रहेछ? आराम?
राम्रो
फोनमा कुरा हुन्छ,
हुन्छ, बोल्छु, बुहारी पनि बोल्छु।
नआउने अरे घर पत्याउँदैन।
त्यो पचाउँदैन।
तपाईँलाई कस्तो लाग्छ अब भोलि फेरि त्यो जेठी आएर घर जेठोलाई सम्हालेर बसोस् भन्ने लाग्छ?
बसोस् लाग्छ।
मल बोकेर बनी बुटो गरेर दुःख गरेको हो नि होइन?
खुवाएको छ त कोही गरेको हो। बुहारी आइदिएछ, आफ्नो खुट्टा हुँदा चाहिँ आफ्नो मान्छे डुल्न पाइन्छ, हिँड्न पाइन्छ, कसलाई छोड्नु।
दिनु चाहिँ त्यसो कि तर ब्याङ्कबाट लिनु सकिन्छ।
त्यो असल पनि दिन्छ अरे बिना दिए। अर्को सबै गर्दा दिइसकेको खै हाम्रो त किन रोकेको?
काकी तपाईँसँग बोलेकोमा भिडियो गर्दैछु, आशीर्वाद दिनुहोस् मलाई पनि आशीर्वाद काकी।
ल ल ल ल, आशीर्वाद दिएको तपाईँलाई राम्रो होस्, गरी खानु, लक्ष्मीले सधैँभरि बास गरौँ।
ल काकी यो सबैले देख्दैछ ल, देखायो तपाईँलाई।
ल ल ल।
अस्तिदेखि आउनु मन परेको थियो तपाईँलाई भेट्नु। ऊ त्यहाँ ऊ के अरे दिनेशको बाबुआमालाई भेट्नु जाँदै गरेको थियो हामी चाहिँ।
ए बुढाबुढी खाने हो।
बुढापाकालाई। नमस्कार दर्शकबिन, अहिले मेरो साथमा हुनुहुन्छ यहाँ हाम्रो अब चम्लागाइनी काकी। त्यसै भने काकी चम्लागाई नै हुनुहुन्छ।
जमानी काकी। काकी।
तपाईँको नाम भन्नुहोस् न काकी, के हो तपाईँको नाम साँच्ची काकी?
मेरो लीलादेवी चम्लागाई।
हिरादेवी चम्लागाई।
लीला लीलादेवी चम्लागाई।
लीला, ए लीला देवी चम्लागाई। तपाईँको माइत कता काकी?
इन्डिया गुवाहाटी।
इन्डियातिर पो हो? कसरी काकासँग भेट भयो अनि त्यस्तो
अनि गयो नि माग्न।
माग्नै गएको? नदेखि पहिलादेखि देखभेट थिएन तपाईँहरूको काकासँग?
पहिलेको जेठी बुढी लिनु गएको, मलाई त मागेर दिएको।
ए त्यसो चाहिँ हो, मागी त्यो भन्दा देखभेट हुँदैन नि। हो, म त कता कसरी चाहिँ काका काकीको लभ परेछ भनेर सोचेको त हो काकी। अनि दसैँ कस्तो भयो काकी?
राम्रो।
राम्रो भयो। छोराहरू को को आयो?
ए जम्मै भेला भयौँ पर घरमा।
ए उता चाहिँ जानुभयो पारी?
सबैमा टिका यहाँ उठाएर उतै जान्छु नि त्यहीँ।
ए अनि काका कस्तो हुनुहुँदो रहेछ? आराम?
राम्रो
धेरै वर्ष भयो नदेखेको अब त।
सबै छोरा जति सबै भेला भएका थिए।
ए
उता दुधैबाट नै आउँदै थिए, उता नै आउँदै थिए, घरभरि काठमाडौँको आए।
भीमे चाहिँ कहाँ छ? भीमलाल चम्ला?
भीमे माइलो छोरो, जेठो छोरो, बुहारीहरू जम्मै आए। जेठी छोरी चाहिँ जेठो पर
ए होइन, भीमलाल चाहिँ कहाँ बस्दो रहेछ काकी?
काठमाडौँ बस्छ।
काठमाडौँतिर पो हो? ए
काठमाडौँमा बस्छ, उता जुत्ता व्यापार गर्छ, माइलो जुत्ता व्यापार गर्छ। बुहारी छोरीले घर उतै बनाएको छ, छोरा बुहारी उतै लगाएको छोराछोरी घर भाडामा लागेको छ।
काकी। अनि काकी अब तपाईँहरू छेत्री बाहुनहरूको त नि प्रायः जसो मागी बिहे हुन्छ, पहिला नै मगनी कसैले के गरेर सुरुमा केटाकेटी देखभेट हुँदैन, लभ पर्दैन, अनि पछि गार्जेनहरूसँग कुरा चल्छ, आमा बाउसँग कुरा चल्छ, बिहे गर्नुहुन्छ होइन। अनि जिन्दगी कस्तो हुँदो रहेछ काकी?
राम्रै छ।
जस त्यो कस्तो खालको त्यो सोच आउँदो रहेछ भने त्यो उमेरमा त अब बुढेसकाल लागेपछि त सबैको उस्तै हुनै पर्छ।
उमेरमा त अब उस्तै हो। बुढेसकाल लागेपछि बुढेसकालले भेटिहाल्छ।
कोही कोही त अहिलेको केटाहरू भन्छन् ए आमा बाउले हेर्दैको त हो नि, मैले हेरेको हो र, मैले माया गरेको हो र भन्दै कुरा गर्छ, बुढीलाई हेला गर्छ नि त्यो खालको क्या।
हो हो।
त्यसो बिचरा त्यतिखेर थाहै त थिएन होला लभ भन्ने कुरा नै होइन।
हाम्रो यसलाई गरेको थिएन, केही थिएन। हाम्रो माघी बिहे गरेको केही थाहा छैन मलाई। राम्रै गर्छन्, पर पनि जाँदा बोलाउँछन्,
तपाईँ प्यारी हुनुहुन्छ नि त हौ काकी। अनि
बोलाउँछन्, तिजानी बोलाउँछ बुढीले, मान्छेले तिजानी बोलाउँछन्, चाडबाड बोलाउँछन्, केही खानु पनि बोलाउँछन्। राम्रो गर्छन् केटाकेटी।
भानुभक्ते बीबीसी पनि गयो विदेश।
त्यसो मलाई नभन्नु, त्यसो हाम्रो बोलचाल आउजाउ छैन, बुहारी पनि टिका लाउन आउँदैन, त्यो हुनु भएन।
यो एउटा दुःखको पाटो आफ्नो छँदैछ काकी।
छ जाने बेलामा जान्छु भने
अनि के पो माइलो नि इन्डिया बसेको?
माइलो लदिना छ।
त्यही त, त्यो मुला मेरो त अब धेरै मिल्ने साथी होइन त।
हो साह्रै मिल्ने। बिहे गरेर बसेको छ, छोरो 3 मा पढ्छ,
ए बिहे गरेको छ? अब त त्यो नआएको त कति 10-12 वर्ष, 10-12 वर्ष भयो नि अब त नआएको।
आउँदैन त्यो उतै केटी बिहे गरेको। 15-20 वर्ष भइसक्यो, 30 वर्ष। राजा नमरिकन गएको।
अनि फोनमा कुरा हुन्छ,
हुन्छ, बोल्छु, बुहारी पनि बोल्छु।
नआउने अरे घर
त्यो बुहारी बिहे गर्दै उता चाहिन्छ होला, कता यताको अनि कता
आउजाउ त अनि यसो 1-1.5 महिना 2 महिना आउँदा जाँदा त भइहाल्छ।
हुनुहुन्छ नि भेटघाटको लागि। त्यसो
त्यस्तो कुरा गर्दैन आउने।
आउँछु उतै भन्न छोड्दैन।
म मरेर म मरिजान्छ, तपाईँ मर्नु भने यता मर्छु भन्छ।
तर यस्तो काकी फेरि के भने अब मान्छेको बाध्यता पनि त हो नि। अब त्यहाँबाट यहाँ आउनुको लागि कति खर्च हुन्छ, अनि के काम गर्दैछ, छुट्टी मिल्दैन, बाँची खानु गाह्रै छ नि त नि।
खर्च चाहिन्छ। राम्रै गरी खाएको छ।
भइगयो त।
ओ यो काम लगाउने नि मिसिनको सटरहरू के के बनाउने मालिकको हो, त्यस्तो भएको छ मालिक कराउने सिकाउने
धेरै वर्ष अब त 10-12 वर्ष भयो छोरा न।
थुप्रै भयो। बुहारी पनि मजाको छ, बोलाइले बोल्छ। बुहारी मासु मांस नखाने साधुको छोरी बिहे
अनि तर बोल्नुहुन्छ तर यहाँ देखभेट आएको छैन, दुःख लाग्छ कि लाग्दैन काकी?
लाग्छ नि हौ। यस्तो चाडबाड आएको कस्तो लाग्छ। आइज न एकखेप गफ गरौँ बसौँ, टिको लाएर जा भने आउँछु मिलाउँदैछु भन्छ। अब के
ए जस अब आयो,
उता इन्डिया केटी आउनु दिँदैन अरे नि।
त्यही अब खर्च वर्चको कुरो त होला नि।
फेरि साधु अरे बाबुआमा,
ए उता बुहारी नानी?
साधुको छोरी अरे।
ए
साधु भन्दा यो भेलेहरू साधु हुन्छ नि, माडे जस्तो।
जे होस् त्यो मारकाट नगर्ने, मासु नखाने, जाँड रक्सी नखाने भनेपछि केटोले खाएको छ।
केही नखाने नखाने। फेरि ससुराली छन् अरे दिल्लीमा, उतै बस्ने लोदिन
ए भनेपछि केटो अहिले जाँड रक्सी खाँदैन, मासुहरू,
खाँदैन खाँदैन, मासु मुखमा ल्याउनै दिन्न छोरी दिल्ली।
त्यति पनि त सुधारेछ नि त नि।
राम्रो मन्दिर कत्रो छ भित्र, सबै देखाउँछ।
घरभित्रै
घरभित्रै मन्दिर पुरा दियो, कलश बालेको देखाउँछ, तुलसीको मठ रोपेको छ, पुरा भक्ति भएको छ, राम्रो छ।
पुरा भक्ति भएछ।
मेरो लागि नसुताउनु आमा, मजाले खानु भन्छ मलाई। बुहारी पनि खाना खानुभयो आमा? म त दिदी भन्दाखेरि त हजुरआमालाई दिँदै गर्छ छोरो नातिको, दिदी अरे, दिदी कस्तो छ भन्छ।
ए
हिन्दी मात्रै बोल्छन्, बोल्दैन नेपाली, जान्दैन नेपाली, बोल्नै जान्दैन। राम्रै छ।
ए त उतै जन्मेको, उतै हुर्किएको, नेपाली भन्ने यहाँ तपाईँहरूसँग बोल्दाखेरि सुनेको मात्रै होला, त्यहाँबाट जानु छैन।
उतै जान्दैन, त्यति सुनेको मात्रै। त्यहाँदेखि सिकाउँदै गएर म सिकाउँछु आइजेन भनेको, के गर्नु तपाईँको छोराले ल्याउँदैन भन्छ। राम्रो छ, बोलाइले चाहिँ बुहारी मजाको छ।
ठिक छ। अब यहीँ छोरा बुहारी सबै यहाँ आएर बसे त हुन्थ्यो भन्ने मन
अब कति सन्तोक लाग्छ नि यहाँ, उसको भाग राखिरहेछ,
मर्ने बेला होइन
उसको भाग राखिरहेछ
राख्नु त पर्यो त अनि त्यो त।
पछि आएर लडाइँ गर्छ त।
छोराहरूको नराखी कहाँ हुन्छ त अनि।
राख्ने पर्दैन मेरो भाग तै खा भन्छ दाजु
त्यसले पहिला पनि त्यही भन्थ्यो भन्ने चाहिँ मलाई पनि।
भाइलाई, खान्छु तेरो भाग, पछि आएर लडाइँ गर्न मसँग भन्छ। राखिदियो, आउँछ आउँछु भन्छ, कहिले आउँछ, अब म मरेपछि आइज भन्छ।
मर्नुसँग डर लाग्छ काकी?
लाग्छ नि जहाँसम्म।
ए बा मरिहालिन्छ कि भन्ने डर लाग्छ?
ल मरिहाल्ने, म भात अड्केरै मर्छु। पहिला त भात अड्के अड्के के के पानी खाने हुँदैन, चिनी खान्छ,
अनि एक दिन एक दिन त हामी जो पनि मरि नै हालिन्छ, अनि के को डर मान्नु अनि काकी?
मरिहाल्ने के बाँच्नु।
त्यो मर्नबाट किन डर मान्नु? तपाईँ पनि मर्नुहुन्छ एक दिन, म पनि मर्छु, मेरो बाउ आमा छोरा अनि डराउनु हुँदैन नि काकी।
सबै मर्ने, कोही नै सबै मर्छन् मर्छन्। होइन, टिको नलागेको 3-4 वर्ष भयो।
ए टिको लगाउनु भेट्नु पाइएन भन्ने चाहिँ दुःख तपाईँको।
होइन, टिको नलागेको हामीले पनि जुठो परेको परे परेको परे बल्ल अहिले।
ए 3 वर्ष पछाडि योपल्ट चाहिँ टिका लाउनु भयो? ए
अनि छोरा बुहारी सबै पराउने आए, अनि राम्रो रमाइलो भयो। खसी सिँगै काटेको थियो, जहिले काट्छन्, बोलाएको परिवारलाई अस्ति गएर खाएर आयौँ, फेरि आज खायौँ।
के पो त्यो बुइनीहरू त के के पो थियो, नाम पनि बिर्सिसकेँ।
सीता र नाम कान्छी कुन
कान्छी के पो? जेठी चाहिँ सीता होइन?
सीता, ऊ इटरीमा छ, इटरी होइन इँटा भट्टामा।
त्यही त। अब यिनीहरू खोइ, यिनीहरू अब खोइ
ऊ आउनै भ्याउँदिनँ, आज आइन, अब भोलितिर आउँछ। उसको दोकान छ त, बिजी हुन्छ अरे दोकान, मिठाई दोकान।
व्यवहार गर्नै पर्यो।
व्यापार गर्ने पऱ्यो, भोलि मात्रै आउँछ। जेठी छोरीको जुठो परेर आइन, आउनु त आउँछ अरे, भोलि पर्सि कहिले आउँछ, टिको लाउनु हुँदैन।
अहिले यहाँ त को को बस्नुहुन्छ काकी? अनि नातिनी, छोरो, तपाईँ?
मेरो यता हामी 4जना, अहिले नाति आएको छ, काइँलाको छोरो, 5जना छौँ।
ए
बुहारी गइहाल्यो फेरि, फेरि ऊ राजुहरू बसेको ठाउँमा गयो त,
राजु भन्नाले?
यहाँ राजुहरू गएको थिए, राजु आयो फर्स्ट।
आएको मैले देखेको थिएँ दाइलाई हिजो अस्तिको दिन कहिले।
राजु भएको ठाउँ पुगेछ।
को चाहिँ?
ललिता
ए
उहाँ गएछ।
ठिक छ ठिक छ।
राम्रो भयो।
दुःख गर्नुपर्छ, काम कमाइ हुन्छ।
दुःख गर्नुपर्छ, के गर्नु, कहिले यत्तिकै हो। खै हाम्रो रमिला त फोन पनि गर्दैन, केही पनि गर्दैन, दिनु पर्छ।
जेठो के चाहिँ के गर्दैछ हाम्रो जनक? आजभोलि पनि खाँदैछ?
त्यस्तै हो, उतै लागि थियो अघि नै कता गयो पैसा मागेको मागेन।
सुभाष अघि 4 बजीतिर मिलडाँडामा टक्क देखेको थिएँ,
त्यतिखेर भाइसँग पैसा मागेको,
यहाँबाट निस्केको रहेछ क्या, मनकुमार आएकोतिर आउँदै थियो।
पैसा दिएको थपक्क दिइहाल्यो। माग्छ पैसा माग्छ अनि खान्छ जति खान्छ। कोही के भएको त्यो त कहिले सुध्रेन, कहिले खान्छ रल्लु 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 रल्लु।
दुई अढाई महिना पछाडि देखेँ उसलाई मैले। खाँदैछ अझै पनि?
अघि पनि अलिअलि मातेको थियो। बाबाको टिको लाउनु टिकै लाउँदैन अरे, क्रिस्चियन भएको
क्रिस्चियन भएको भन्दै थियो अस्तिदेखि।
क्रिस्चियन भएकोहरू कहिले लाउँदैन टिको, खान त दिन्छु।
कस्तो लाग्छ काकी यो जेठो अब त्यसो गरी हिँड्छ, बुहारी कता, नानीहरू
जहाँसुकै लाग्छ नि, के गर्नु मन दुख्छ
किन जेठो यस्तो भयो जस्तो लाग्छ काकी?
लाग्छ नि। आफ्नो छोरा त राम्रै हो, सुध्रिनु राम्रो हो, बुहारी ठाउँ भन्ने लाग्छ। त्यो नातिले पालिरहेको छ बाउलाई, त्यो जेठाले पालिरहेको छ काम गरेर।
बुहारी त कन्ट्याक्टमा छैन।
गयो अरे पहिला
ए
गयो भन्छ, छोरीले खास देखेको अरे उताबाट हाम्रो पूजाले
अनि छोरी भन्नाले ए त्यो छोरीले। अनि प्रदीपलाई चाहिँ थाहा छ कि छैन त्यो कुरा?
छैन गएको भन्छ उता।
ए ऊ चाहिँ मेरो
छोरीले चाहिँ उहाँ भुटिएर कहाँ फोन गर्थ्यो त, अनि आइजाने बोलाएको अरे, उसले नदेखे यस्तो गरेर पछाडि छोडेर हेरी हेऱ्यो हो, दुईजना अङ्गालो मारेर बसेको थियो
ए ऊ अर्को केटासँग।
बाहिरको केटासँग। बोल्छस् बोल्छस् भन्छ, आफ्नो छोराछोरी बोल्न पाइँदैन, साथीसँग बोलेको त्यो फेरि बिचरा।
ए फोनमा भिडियो कलतिर।
अनि त्यस्तो देखि चाहिँ कलबाट।
ए
अनि त्यसो गरेर अनि बाउ बिहे गर अब छैन, अब आमा मरी गई,
अनि प्रदीपले चाहिँ पत्याउँदैन, मेरो बुढी पहिला गएको छैन, विदेश गएको छ, आउँछ,
पताउँदैन छैन, छ आउँछ, एक पैसो पठाउँदैन। त्यो छोरी सुत्केरी हुँदाखेरि पठाइन, ललिताले 10,000 पठाइदियो, ललिता जस्तो त कोही छैन। धेरै मरेको छु मेरो बुहारी।
जस उसले चाहिँ आउँछ भन्ने आशमा बाँचिरहेको छ जेठो।
ए जेठो आउँछ भने बाजे मैले गई पहिला भनेको
र तपाईँले भन्नुभएको पनि पत्याएको छैन।
पताउँदैन छोरीले भन्यो नि पताउँदैन।
जेठो एकोहोरो भए।
केटाकेटी सबै मलाई आमा भन्छ, भोलि आउँछ टिको लाउनु, आज उसको बिजू नन्दाहरू
तपाईँलाई चाहिँ के लाग्छ काकी? अब त्यो अब तपाईँलाई थाहा भयो, नानीहरू सबैलाई थाहा भयो जेठी पहिला गयो भन्ने, अनि तर तपाईँको छोरो जेठोले पत्याउँदैन, तपाईँलाई कस्तो लाग्छ?
पचाउँदैन।
अब भोलि फेरि त्यो जेठी आएर घर जेठोलाई सम्हालेर बसोस् भन्ने लाग्छ?
बसोस् लाग्छ नि मलाई त, आउँदिनँ लाग्छ नि।
लाग्नु चाहिँ लाग्छ।
अब के आउँथ्यो उता जाँदाखेरि भन्दै थियो उसले, मैले उसको छोराछोरीको फोटो कपीहरू सबै त्यो जन्मसो सम्मसो उसको नागरिकता लिएर गयो हो, किन लान्छेस्, म के गर्न लागेको, लान्छु म आउँछु कि आउँदिनँ भन्नु भनेको त्यो।
किन लाग्छ?
त्यसो भन्दा पनि मलाई हिँडेको। अनि त्यत्रो म बिमारी भएर अपरेसन गरेँ, बोल्दा नि बोल्ने छोरीले बोल्ने आमा आमासँग भने बोलेको क्या कसो गर भनेको बोलेन, खर्च पठाउँदिनस् भने छोरीले, खर्चै छैन भने म त अपरेसन गरेको छु त।
कतिजना पो जेठोको त नानीहरू त काकी?
दुई एउटा दुई तिन भाइ छोरा एउटा छोरी, पहिले जन्मेकी छोरी, चारजना।
तिन जम्मा चारजना नि।
राम्रो छन् छोराछोरीले, कस्तो राम्रो ह्यान्डसम।
राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम ब्युटी ब्युटी छ जे होस्।
माइलो छोरो उतै दिल्लरी गएर बसेर छ, उतै काम गर्छ, ज्वाइँ बाहिर छन्।
काकी तपाईँलाई म एउटा कुरा भन्छु कि अब त्यो अहिले आएर तपाईँको बुहारी त्यसो भयो, जेठो यसो छ, हिजोको दिनमा हाम्रै छोराले अलिक बुद्धि बिगारो भन्ने लाग्छ काकी तपाईँलाई?
लाग्दैन मलाई,
छोरा ठिकै थिए, बुहारीले गलत गर्यो।
बोल्दै गरेको छोरा
तर यो समाजले यस्तो पनि भन्छ रहेछ क्या काकी, अब यो बिहे गरेर पनि लफङ्गा, के अरे सन्तान जन्माउने लफङ्गा भएर हिँड्यो, अनि केटीले धेरै दुःख गर्यो यताउति, अनि केही नभएपछि चाहिँ विदेशतिर हानियो भनेर पनि भन्छ काकी।
भन्छु
त्यही त, त्यो चाहिँ हो कि होइन काकी?
खै रमिला त नजाँदा बिन्ती।
त्यस्तो लाग्दैन? कस्तो लाग्छ? रमिला होइन हौ जेठी चाहिँ।
ए जेठी त जेठै थिएन बाहिर नि, त्यो त उसै त्यतिकै हिँड्यो।
ए ए
जेठो बाहिर देश थियो, अनि नसुनाइदिनु भयो नि आमाले।
ए तपाईँले त रमिलाको पो कुरा गर्नुभएको, म त जेठीको चाहिँ कुरा गर्छु नि, झमक लाल चम लगाएको चाहिँ।
जेठो त्यही जेठीको त भनेको त
ए
नसुनाइदिनु छोरालाई भन्यो भने आउँछु।
देश पहिला गइसक्यो।
होइन जाँदाखेरि विदेश जाँदा पहिले ललिता गयो हो, अनि म पनि जान्छु होला पैसा कोष गाछ के के गरी गरी अनि गयो।
ए पहिला
बुढासँग पठाइ मागी पैसा अलिअलि।
मान्छेहरूले चाहिँ यस्तो भन्दो रहेछ क्या काकी नि समाजमा नि, अब हाम्रो घरको कुरा हामी आफै सुन्दैनौँ न, तर अर्कोले त सुन्छ नि।
सुन्छ।
अनि त्यहाँबाट अनि सुनिन्छ कि अनि पहिला बिहे गरो सन्तान जन्मायो, बुढीलाई धेरै दुःख दियो, मनपरी गरो, अनि नसकेपछि बुढी चाहिँ अब विदेश गयो, विदेश गएपछि यत्रो वर्ष हराएको नआएको छ अनि नआएको भन्छ क्या प्रदीपको श्रीमती।
हो, अब बुढाले राम्रै गरेको थियो हेर्नु।
अनि
बाहिर कति पैसा पठाउँछ पहिले जाँदा त
ए प्रदीप पहिला त्यो विदेश जाँदा
अबै कति पठायो पठायो पैसा बहिनी के को मलाई पठाउनु, बुढीलाई पठाउनु।
ए तपाईँलाई पढाउँथ्यो कि ऊ बुढीलाई चाहिँ? ए बुढीलाई चाहिँ।
मलाई त उता विदेश जाने बेलामा लगेँ माईमा, एकखेप लगेँ थिएँ, अनि माईमा दर्शन गर्न आयौँ, पर्याउलाई अनि गएको विदेश। एक पैसा ती बुहारीहरूको पैसा वर्षमा देखेको छैन।
त्यही त केटाहरू ए मान्छेहरूले चाहिँ भन्छ यो सेफ्टी पुरा मल बोकेर बनी बुट्टो गरेर दुःख गरेको हो नि होइन?
खुवाएको थियो त पहिले गरेको हो
के पो नाम? रिता।
रिता गर्नु त खुवाउने छोराछोरीलाई राम्रो खुवाएर सफा भएको सफा गरेर दुःख गरेको हो।
बहुत दुःख गरेको।
दुःख पाएन गएको अरे कमाउन होइन। हाम्रो बेला पनि जसरी त बोल्ने कुराले दसैँ आइपुग्छ
ए यो जस यो दसैँको बेला चाहिँ सम्पर्क भएन।
बन्दै भएन, पैसा एक पैसो पठाएको छैन।
लाग्नु चाहिँ अब रिता आएर यसो जेठोलाई सम्हालेर परिवार सम्हालेर घर सम्हालेर बसे हुन्थ्यो भन्ने लाग्छ काकी।
लाग्छ नि हौ, किन लाग्दैन, लाग्छ
अनि अर्को बिहे गर्दा हुँदैन प्रदीपले काकी?
हुन्छ जति। अब त गइहाल्यो भने के त्यो, अब त म त सानो छोराले गर भन्छु, पोहोर त कराउँदैछ त, अब त गर छोरा, अब म कहाँले उठ्नु सक्नु छैन, कसले घर कोही आउँदैन त्यो बुढी।
गएपछि त्यो कति वर्ष भयो साँच्चै?
अब गर्छु यो मुखुसँग पर्खिन्छु नि त
ए तारा त्यसो भन्छ।
हाम्रो साह्रो। अनि के कति खप्नु त, कति वर्ष भइसक्यो।
ए हो त हो, आफ्नो बाटो पनि त
छोरो त सानो छोरा 1.5 वर्षको छोराले गएको दुध छुट्याएर, छोरी 3 वर्षको थियो, छोरीले 13 वर्ष लाग्यो। अनि कसलाई मन दुख्दैन,
मन दुख्छ नि काकी।
जहाँसम्म दुख्छ।
अब
आएर यसै घर सम्हाल्दै बसिदिए, म पनि यसो आँखा हुँदा उताउति डुल्न पाउँथेँ, हिँड्न पाउँथेँ। कति वर्षमा बुढीहरू पोरपोर आए, त्यही पनि पस्नु खोजेको थिएन छोराले, जान्छु म। बल्ल बल्ल बुढीहरू आएको खोज्दै खोज्दै नगइजना गएँ, 3 महिना बसेर आएँ, बेसीको अनि के त अनि कति गर्नु
यसो बुहारीहरूले बिहान बेलुका खाना मात्रै बनाइदिए पनि राम्रो हुन्थ्यो भन्ने आमाहरूको सोच।
अब उनी कहाँ छ अहिले? त्यही पनि सहिलो छ मेरो, बाहिर निस्किनु परेन, त्यही ग्यास पनि बढेको छ, जे खानु छ त्यही ल्याइदिएछ छोरा, केही छैन, खायो पकायो बस्यो, त्यति मेरो काम त्यति छ, केही गर्न सक्दिनँ। हात यस्तो चाहिँ गाडीले हाने,
ए यस्तो भएको छ काकी?
अनि पाइप राखेको थिएन त मेरो, परपुरै गाडीले हानेर झन्डै मरेँ त म।
कहिले भएको यस्तो? ए हुन त मलाई थाहा छैन, यतातिर त्यति आउँदिनँ।
अब भयो 6-7 वर्ष गाई लिएर गएको थिएँ बाबुको, भरे घुरेर आउँदा गाई त्यो उतै हुन्थ्यो।
उमेर पुगेका बिहे गरेको छोराछोरी भएको छोराहरूलाई एक्लै देख्दा पनि दुःख लाग्छ होला नि आमाहरूलाई काकी?
लाग्छ नि, अब जहाँसम्म लाग्छ
जोडी भइदिए हुन्थ्यो यसको, साथमा भइदिए हुन्थ्यो यसको जोडी।
लाग्छ नि, के गर्नु भाइ। बुहारी आइदिएछ आफ्नो खुट्टा हुँदा चाहिँ आफ्नो मान्छेको डुल्न पाइन्छ, हिँड्न पाइन्छ, कसलाई छोड्नु, घरमा म बसेँ। छोराले हेरेर मिठो मिठो पकायो खायो, मेरो पनि आउँछ अलिअलि।
कति वर्ष पुग्नु भयो काकी चाहिँ अहिले?
अनि भत्ता खान्छु त म एक वर्ष,
वृद्ध भत्ता? ए भनेपछि 70 कट्नु बज्यो होस्।
सप्ताह उतै नआइसक्यो बा छैन दिएको हामीलाई।
ए अहिले लिनुभयो? होइन ला, त्यो बाँड्नु त यो दसैँ पछाडि तिहार अगाडि कति गते छ हौ, तर अहिले त्यो केर्खामा गएर ब्याङ्कबाट लिनु सक्नुहुन्छ नि त।
तिहार 1 गते दिन्छु भनेको, हाम्रो ब्याङ्कमा दिएको छैन पैसा, मैले यतै दिन्छु। ब्याङ्कमा मैले बचत गरेको थिएँ।
ए ए यो 4 नम्बरको नि तपाईँहरूको त 4 नम्बरबाट छ के छ र पनि
खै दसैँ 17 गते कति गरेर दिन्छ अरे, यो असोजमै दिन्छ अरे दिनदेखि।
दिनु चाहिँ त्यसो कि, तर ब्याङ्कबाट लिनु सकिन्छ।
अरूको सबै गर्दा दिइसकेको छ, खै हाम्रो त किन रोकेको?
काकी तपाईँसँग बोलेकोमा भिडियो गर्दैछु,
ल ल ल ल,
अनि अब तपाईँको बुहारीहरूले पनि हेर्दो होला, छोराहरूले पनि हेर्दो होला।
छोराले हेरेछ मलाई त,
ए भर्खर चाहिँ छोराले चाहिँ दिएको।
साइलो छोराले हेरेको छ सबै।
ए
अनि पर घरमा हेरेका छन्, राम्रो गर्छन्।
ल सबैलाई यो दसैँमा के भन्नुहुन्छ तपाईँ भन्नुहोस्, हेरिराख्ने जसले हेरेको छ उनीहरूलाई तपाईँको
ए हजुर, सबैलाई शुभकामना होस्, राम्रो होस्, गरी खाउन्, राम्रो होस् भन्छ
आशीर्वाद होस्, मलाई पनि आशीर्वाद काकी।
आशीर्वाद दिएको। तपाईँलाई राम्रो होस्, गरी खानु, लक्ष्मीले सधैँभरि बास गरून् भन्छ।
ल काकी, यो सबैले देख्दैछ ल, देखायो तपाईँलाई।
ल ल ल।
अस्तिदेखि आउनु मन परेको थियो तपाईँलाई भेट्नु। ऊ त्यहाँ के अरे दिनेशको बाबुआमालाई भेट्नु जाँदै गरेको जाँदैछ।
ए बुढाबुढी छन् नि।
बुढापाकालाई यसो दसैँमा भेटौँ भनेर।
ल ल ल ल, यसो चिया पनि कोक त खानु नि।
लु काकी जान्छु म। होस् काकी, होस् होस् होस्, भोलि पर्सि फेरि आउँछु, भोलि पर्सि कुनै बेला।
होइन खानु नि। कहिले?